फेरि काट्ने चाहिँ कैँची होइन नि, ठुलोबाट खुर्पा। म जत्रो जत्रै भइसकेछ, म त ला के भएर होचो भएको। मन पर्नु सक्छ है कोही कोही बेला।
आया।
Hello everyone, good morning, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा।
Hello guys,
नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। को कतिजनाले कता बसेर हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ नभत्काउ न, भिडियो स्टार्ट गरेको बेला पुरा कुकुर आएछ र साथी त क क क गर्नु थाल्यो। अनि आजको दिन के हुन्छ कसो हुन्छ भनेर थाहा पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। अनि आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा खुलेर लेखिदिनु होला है त। अनि अहिले चाहिँ एका बिहान त नभनौँ, 7 बजिसक्यो। अनि अब चाहिँ हामी यहाँ, म चाहिँ यहाँ खाना पकाउँदैछु। मेरो भुराभुरीहरू चाहिँ आएछ गफ गर्नको लागि, खेल्नको लागि। अनि मेरो अर्को पनि कान्छा खोइ छोरो छोरो कान्छी एकछिन गीत मार है, इलामे सहर चियाबारी हाम्रो त पुरा डङ डङ बजाउँदै आउँदैछ त हौ।
आफ्नो हिँडेको मात्र, हामी हिँडेको।
अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो श्रीमानज्यू। हेलो हाई भनिदिनु पर्यो, घामले टल्किँदैछ।
नमस्कार।
अब चाहिँ मैले क्यामेरा मेरो श्रीमानज्यूलाई दिइसकेको छु। अनि यहाँनिर थोरै हाम्रो नीलकमलको फुल छ, त्यसको बोट बढेर यत्रो यस्तो हिमाल चुली भएको रहेछ। अब त्यसलाई चाहिँ समथर भाग बनाउनु पर्ने हुन्छ जम्मै त हाम्रो हेर्नलाई। मैले यहाँ अलिकति चाहिँ काट्न त काटेको थिएँ, अनि बाँकी थियो नि त, अनि पहिला खाना बसाइहाल्छु अनि काट्छु भनेर चाहिँ छोडेको छु। यो चाहिँ यस्तो भन्दा नि यो काटिसकेपछि राम्रो देखिन्छ नि त। फेरि काट्ने चाहिँ कैँची होइन नि, ठुलोबाट खुर्पा। अब यसलाई चाहिँ क्यामेरालाई लाग्छ कि क्या हो नि, काटिदिने डम्मै। काँडै काँडा हुन्छ यो चाहिँ, घाँस पनि खाँदैन बाख्राहरूले। अन्त त्यसमा बाख्रालाई घाँस पो काटेको छैन त, ला बिर्सेको म त,
खान्छ त, खान्छ त बाख्राले, हाम्रो बाख्राले खान्छ यस्तो,
लगेर देऊ ल।
हाम्रै छ त घरमा।
खासमा यो के को लागि रोपिन्छ थाहा छ तपाईँलाई?
यो सजाउनको लागि
सजावटको लागि। तर म जत्रो जत्रै भइसकेछ, म त ला के भएर होचो भएको, तर बढेको हो यो, म घटेको होइन। त्यति राम्रो ढङ्ग चाहिँ छैन, त्यही पनि अलिअलि यो टुप्पा टुप्पा चाहिँ छाँटिदिएको है मैले। साथीहरू, हाम्रो यहाँनिर चाहिँ घर छेउमा चाहिँ 4-5वटा खोर्सानीको बोट रोपेको थियौँ, त्यो मध्ये चाहिँ एक दुईवटा चाहिँ मरेछ। हाम्रो चाहिँ केही समय अगाडि खोर्सानीको बोट चाहिँ यस्तै थियो, ठुलो ठुलो, अबै ठुलो ठुलो झ्याङ भनेको त त्यति ठुलो त रहेन रहेछ, पाक्दैछ कोही कोही, तर कोही कोही भने यता मरिसकेछ, के भएर मऱ्यो मऱ्यो। अब यो त उखालेर फेरि यही ठाउँमा अस्ति मैले राखेको खोर्सानीको बिउ पनि ठुलो भएको छ, तर रोप्ने बेला चाहिँ अहिले होइन अरे, तर पछि रोप्नुपर्छ। यो एउटा मरेछ, अनि यो चाहिँ फेरि बाँचिरहेको छ, यो मर्न मर्न आँटेको छ। अनि यहाँनिर अर्को बोट पनि मरेछ हौ, पुरै चिक्रा भइसकेछ। पानी नपुगेर त होइन होला, अहिले पानी त पर्छ।
जाडो चाहिँ नपुगेर होला नि अब, भर्खर आजदेखि जाडो सुरु हुँदैछ।
यहाँ आउनु न खोर्सानी ट्याप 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 टिपेको। ए कमिङ,
यहीँबाट बनाइदियो।
एकछिन टाक्टा टुक्टुक नगर ल रोहित।
के
साथीहरू, हामीलाई चाहिँ यहाँ एक्कासी के मुड चलेको रोहित राई?
टिकटक बनाउनु।
टिकटक बनाउने मुड चलेको हुँदा अब चाहिँ हामी टिकटक बनाउन आँटेका छौँ। यहाँनिर स्ट्यान्ड पनि रेडी हुँदैछ अनि गीतको खोजी हुँदैछ त्यतातिर। कस्तो बनाउँछौँ अब, यो टिकटक त आउँदैन नि यहाँ त।
यो त टिकटकमै आउँछ, टिकटकमै आउँछ, यो त युट्युबमा आउँदैन होला सायद।
कसरी यो चाहिँ खोल्छ? यो
यही फोनबाट बनाउनु पर्ने हो नि त, त्यही भएर।
चाहिँ कसरी खोल्छ? खोल्नु
टुप्पी तान है, भाँचेला नि फेरि। ए यहाँ साउ न, यहाँ कम्मरमा हो, त्यहाँ गुट दर्रो है न।
त अहिले चाहिँ होस् न।
ल गीतै भेटेन अब होइन त।
भेटिसक्यो।
के छ गीत सुन्ने?
एडिट गरेर फाल्नुपर्छ त्यही त।
एडिट मतलब
एडिट भनेको
हरिमा बर खै के खै के के। अब चाहिँ राम्रो देखियो नि त होइन साथीहरू, हाम्रो यो चिया बगान, चियै भन्नु पर्यो अब घरमा चिया छैन, यो नीलकाँडा भन्छ यसलाई चाहिँ। अनि चियाबारीमा हो, चियाबारीमा हामी चाहिँ।
साथीहरू आज चाहिँ हाम्रो तरकारीमा बोडी, आलु, इस्कुस। अनि यता चाहिँ मेरो श्रीमानज्यूले खाजाको लागि अचार बनाउँदै हुनुहुन्छ। बन्दाकोपीको एकदमै मिठो हुन्छ, मिठो बनाउनुहुन्छ उहाँले फेरि। आहा, टिकटक बनाउँदा झन्डै ढिलो भएको छ कि अब यहाँ खाना खान। अब छिटो छिटो गरेर हामी चाहिँ खानासाना बनाउँछौँ।
ल साथीहरू, अब चाहिँ खाना खाइवरी पनि म चाहिँ आफ्नै कामतर्फ लागेँ। गएर चाहिँ अब आफ्नै कामहरू गर्नुपर्ने हुन्छ, यताउति के के हुन्छ त्यहीँको काम। अब भरे बेलुका छुट्टी भएपछि भेटौँ भन्दा नि म आउँदा आउँदा त रात परिहाल्छ। अब के हुन्छ, यदि टाइम मिलेछ भने चाहिँ बनाउने छु है त।
साथीहरू अहिले चाहिँ यहाँ ठ्याक्क यहाँदेखि मुनि अस्ति मैले भिडियो बनाएकै ठाउँमा आज पनि गेम भइरहेको रहेछ। यहाँदेखि देखिने दृश्यहरू हेर्नु है त। तल चाहिँ गेम भइरहेको छ टक्क। अनि यता रोडतिरको दृश्यहरू चाहिँ पुरा खतरा देखिरहेको छ। गाडी बाइकहरू धेरै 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 सबै प्राय प्राय आउनुहुन्छ नि त हेर्नको लागि। आज सुरु हो, अब 3 दिनसम्म हुन्छ। फाइनलमा झन् योभन्दा पनि धेरै भिड हुनेवाला छ। आज चाहिँ त्यति धेरै छैन भन्दा नि छ वैसै वैसै। अनि गेम चाहिँ कहाँ कहाँ बिच भइरहेको छ त्यो त थाहा भएन। म चाहिँ भर्खर भर्खर फुर्सद भएर यता बाहिर निस्केको नि त हेर्नलाई। अनि कसले जित्यो कसले हार्यो केही थाहा छैन है।
ए यस्तो त हुन्छ साथीहरू, अहिलेको समयमा त 5 बजे पछाडि 5:30सम्म त रिमरिम भएर पनि अँध्यारो अँध्यारो हुन आँट्छ। म चाहिँ यतिखेर फर्किँदैछु। यो असार साउनतिर चाहिँ है 5, 6 झन्डै 7 बजेसम्म नै उज्यालो हुन्छ। तर यो अब झन् दिन छोटिँदै जाने समय आउँदैछ नि त। मङ्सिर पुस जाडो महिनामा चाहिँ एकदमै धेरै दिन छोटो हुन्छ। अनि अघि बिहान पनि भनेको थिएँ आउँदाखेरि त रात पर्छ भनेको भनेर यी सुनसान भइसक्यो, सुनसान हुन चाहिँ अहिले 5:30 मात्र हुँदैछ, तर पनि झ्यापझुप भइरहेको छ। अहिले चाहिँ फेरि यी अँध्यारै ठाउँमा छु नि म पनि, हात मात्रै देखिन्छ रहेछ, यताको त वातावरण नै नदेखिने रहेछ साथीहरू।
लु भन त, कहाँ गएको अरे?
दोकान
रात पऱ्यो त, खोइ पैसा हेर्नु त पैसा। ओ my God, यत्रो पैसा बोकेर के किन्न आँट्यो? हेर हेर, रात पऱ्यो त, अनि एक्लै आउनु सक्छौ?
सक्दैन।
सक्दैन? ल जाउँ घर, घर जाउँ, घर जाउँ, घर जाउँ, घर जाउँ, घर जाउँ।
एन
ल छिटो बोकेर आऊ ल।
रात परिसक्यो। हाम्रो फुच्ची चाहिँ अहिले दोकान जाँदै रहेछ, दोकान गरेर ओइसै केटाकेटीहरू। तर धेरै टाढो छैन साथीहरू, हाम्रो घरदेखि चाहिँ पसल पुग्न लगभग लगभग 5 मिनट लाग्छ। टाढो छैन भन्दा नि केटाकेटीमा मात्र हो पसल जान सजिलो लाग्ने। हामी ठुलो भएपछि त यहाँदेखि 1 मिनटको बाटो पनि टाढो लाग्दो रहेछ। अरूलाई त थाहा भएन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
अघि बाटोमा जाँदै गरेको सानो फुच्चीको दिदी चाहिँ यिनै हुन्, कति राम्रो देखेको। अनि म चाहिँ अब
घर पनि आइपुग्नु आँटिसक्यो। मेरो फुच्चा फुच्चीहरूसँग मात्रै भेट हुन्छ है मेरो त अब। अनि त्यही हो साथीहरू, अब त भिडियोहरू पनि खतरा खतरा लाउने। ओइ लड्छ हौ कोदोबारीमा ड्याम्मै। फेरि यता चाहिँ कोदोबारी बारी छ, यता पनि कोदोबारी बारी छ, बिचमा चाहिँ एकदम ब्युटिफुल ब्युटिफुल मान्छे छ। के पो भन्दै थियो,
खै भाउजू
के पो भन्दै थियो म त। त्यही हो साथीहरू, अब चाहिँ भिडियो पनि खासै धेरै बनाउनु पाउँदैन, दिनभरि केही बनाउनै पाउँदैन। बिहान बनायो भने बनायो, बेलुका त रातभरि गयो। पहिला पो बेलुका पनि बनाउन पाइन्थ्यो। आउन तिमी नि, कहाँ हिँडेको?
घर
बहिनीलाई रिचार्ज किन्न पो पठाएको रहेछ यो दिदीले त,
होइन त, माथि बस्ने खोइ टप एउटा।
एउटा घरमै छ, झरिगयो।
ए मैले बर्थडेमा उसलाई टप दिएको थिएँ, साथीले त झराइहालेछ नि त। अनि
त्यसरी झराउनु हुँदैन है, जतन गर्नुपर्छ। ल बाई।
बाई बाई।
ल केही भन न त तिम्रो गाइजहरूलाई। धेरै
लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
आमा धेरै धेरै माया होइन। के गर्दैछ त कोही कोही मान्छेहरू?
ए सधैँ यही हो पारा उसको त।
के सधैँ यही हो, आज मात्रै हो है।
होइन होइन, सधैँ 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 नै।
आज म गलेको थिएँ नि त नि,
के भएर गलेको र?
म
पारा जहिले यस्तै है।
बाइक कुदाएर गलेको।
र बिचरा कस्तो भयो दिन?
दिन ठिकै भयो, राम्रै भयो, दामी भयो, सधैँको जस्तै भयो।
कति राम्रो हो,
के भएर
कति राम्रो हो।
मान्छे त्यस्तै हो।
यहाँ चाहिँ हाम्रो कान्छीले तरकारी पकाउँदैछ है। ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ म हाम्रो घरको एउटा मेन पूजा हुन्छ, त्यसको लागि भोलि बिहान चाहिँ जाँड पकाउनु पर्यो। अनि त्यही भएर कोदोलाई चाहिँ अहिले धोइराख्नु पर्यो, भोलि बिहान अल्छी लाग्छ, त्यही भएर बेलुका चाहिँ अलिक अल्छी लाग्दैन। र यहाँनिर चाहिँ अब कोदो धुन आँटेको। ए यहाँनिर चाहिँ पानी भरिँदै गर्छ, त्यतिन्जेल चाहिँ हामी कोदो लिएर आउँछौँ है। बत्ती चाहिन्छ कि तिलीमिली झल्किनु होला नि त है। यहाँनिर अस्ति हामीले शनिबार फलिराखेको कोदो थियो, अब चाहिँ यसलाई धोइराख्नुपर्छ। एक माना, दुई माना, तिन माना, 4, 5, 6,
कति भयो?
15 केजी, 15 माना लाउने, अर्को 13 माना लाउने चाहिँ हाम्रो नगीको लागि पकाइराख्ने। यो चाहिँ टोक्न नि हुँदैन, थोरै जुठो नि लाउनु हुँदैन, चाख्न नि हुँदैन। नगीमा त तङ्बा खानुपर्छ है क्या हो, सरुवा सरुवा पो बनाउँछ त हाम्रोमा त। हाम्रोमा होइन, कुलुङ राईहरूले गर्छ होइन नगी।
नागी हो।
ए नागी कुन भन्न पो आउँदैन रहेछ। जानै सक्दैन रहेछ, नसघाउनु मलाई, नसघाउने
यस्तो मलाई कुट्ने बल हुने मान्छेलाई किन सघाउनु?
नभन न हौ, अन्त मैले कहिले कुटेँ, कहिले कुटेँ भन्नु त। अब डर पो लाग्दो रहेछ। ए सरुवा, ए निगा, ए सरुवै हो त है। यो कोदो त के लेखको भन्दा आउलको यो जाँड पकाउँदाखेरि राम्रो रहेछ नि। लेखको चाहिँ निचर्दा निचर्दा हुन्छ होइन, त्यो रस निकाल्न गाह्रो हुन्छ।
कसरी?
तर यो अलिक तराईतिरको तातो भएको चाहिँ निचर्नु बित्तिकै रस कस्तो मजाले आउँदो रहेछ क्या। मैले त्यति नोटिस गरेँ, थोरै लेखदेखि बिहे गरेर आउल नआउँदाखेरि त्यति चाहिँ नोटिस गरेँ है। माथि सिप्ले गाउँमा त अलिक चाम्रो चाम्रो हुन्छ नि त यो कोदो, अनि फेरि यताको चाहिँ कमलो हुन्छ, किनेर लगेर पकाउनु भएको हुन्छ नि माल्टातिरको, हो त्यहाँको हाम्रोतिरको भन्दा अलिक कमलो हुन्छ। यसरी छान्दाखेरि एकदम सरक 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 रस निस्कन्छ क्या।
ए ए
ल प्रायः हाम्रोतिर तर अब त जाँड खाने मान्छेहरू पनि हराइसक्यो। ड्यु र स्प्राइटले जित्न आँटिसक्यो है।
त्यो म एक्लै हुने भए जाँड खाने।
डफारी
अब खानु थाल्ने नि त।
भयो दुईजनाको
किन के हुन्छ र जाँड खाँदा?
जाँड खाएर है। अब होइन, बुढाले खायो त्यो बुढीले नि खान्छ।
तिमी नखाऊ न त, म खान्छु।
जाँड खाएर अनि बुढा बुढी रातभरि फाइट पऱ्यो भने त त्यो त अचम्मकै कुरा हुने हुन्छ नि त।
पर्नु हुँदैन नि, म पर्दिनँ।
म पर्छु।
खाएपछि रोमान्टिक टाइपको छु रे म।
कहिले खाएको र?
खाँदाखेरि
कहिले? यसमा चाहिँ यस्तो धेरै फोहोर हुन्छ है। फोहोर भन्दा नि यो चाहिँ ऊ होला बुस।
भुस
कस्तो राम्रो। अब एकचोटि धोइदिनु ल। त्यो खण्डसम्म आइपुग्दा म जे पनि गर्न सक्छु है साथीहरू। अलिक बलियो मान्छे चाहिन्छ, सकिनँ भने चाहिँ म बलियो मान्छेलाई नै बोलाउँछु है। थोरै पो भएछ नि कोदो त। हुन त फेरि भोलि यही भाँडामा पकाउने हो कि धेरै पनि अट्दैन नि त, त्यही भएर तिन पाथी अलिकति लाउनुपर्छ। मेरो हातमा एलर्जी छ नि, धेरै पानी छोयो भने हात रातो हुन्छ, यस्तो फोका फोका आउँछ। चिसो पानीले यस्तो असर पो गर्छ त मलाई त।
आइडिया मास्टर हो नि त म।
आइडिया मास्टरले भन्दा भन्दा नि आफूले गर्दा राम्रो देखिन्छ।
अनि के गर्नु त हो?
म डोको लिएर आउँछु ल,
ल
दुलो परेको नि डोको ल्याउँछु। ठुलोमा राखिदिनु होला नि। डोको बुन्ने जमाना हराइसक्यो साथीहरू। हाम्रोमा त हाम्रो आमाले बुन्नुहुन्छ। अनि लाग्दैन फेरि यता नि यसरी फेरि जमिँदैन त हो, जमिन्छ नि।
के
फेरि त्यो चुहेको पानी फेरि उसमै लाग्छ नि त।
केमा
अब फेरि बस्छ नि त्यो भुइँमा।
यसरी त्यसो होइन नि त, यसलाई तिर्सौ त डोकोलाई।
आयो हौ आयो, मलाई आयो।
हो त्यसो हो के नानी?
अब भोलि फेरि डोको नि सुकाउनु पर्छ, नत्र मक्किन्छ।
आइडिया त मलाई भने त म आइडियाको मास्टर हो कि।
हो नि, आइडियाको मात्रै होइन लभको पनि मास्टर गुरु नै हो मेरो श्रीमानज्यू चाहिँ है।
त नि।
ल साथीहरू नपल्काउनु न हौ, तपाईँ त्यत्तिकै राम्रो हुनुहुन्छ त। ल साथीहरू, अब चाहिँ लगभग लगभग हाम्रो आजको दिनचर्या चाहिँ यसरी नै सकिएको जस्तो फिल भइरहेको छ मलाई। पक्कै पनि सकिसकेको छ, अब त रात पनि परिसक्यो। त्यही हो, अहिलेसम्म जो जतिजनाले हेरेर आइदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जो जति नयाँ साथीहरू यो च्यानलमा सब्सक्राइब गरेर जोडिनु भएको छ नि, तपाईँहरू सबैजनालाई पनि धन्यवाद, साथसाथै welcome. अनि अझै जोडिराख्नु होला। अब आउने दिन कस्तो हो र छि, अब आउने दिनहरूमा के हुन्छ कसो हुन्छ त्यो कुराहरूलाई पनि हामी समेट्ने नै छौँ पक्कै पनि। त्यही भएर चाहिँ जोडिराखिदिनु होला भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। केही भन्नु छ कि तपाईँलाई?
नो।
छैन? क्यामेराम्यान मात्र? ल त्यसो भए बाई।
नमस्ते।